कहिलेकाहीँ चाहिँ ग्रहहरू अस्त हुने अवस्थामा पुग्छन्। ग्रह अस्त हुनु भनेको चाहिँ कुनै पनि ग्रहलाई सूर्य अगाडि आएर सूर्यले छेकिदियो, सूर्यको नजिकै बस्यो भने ग्रहहरू अस्त हुन्छन् र सूर्यले छेकिदियो भने ग्रहहरू अस्त हुने हो। जस्तै तपाईको दुईटा ग्रह एउटै घरमा छ अथवा नेक्स्ट घरमा छ भने त्यो चाहिँ सूर्यको नजिकै कति डिग्रीसम्म त्यो अस्त हुन्छ भनेर त्यसलाई क्यालकुलेट गरेर निकालिएको छ। तपाईहरुले यो पनि टेबलमा हेर्न सक्नुहुन्छ। चन्द्रमा चाहिँ 12 डिग्रीसम्म अस्त हुन्छ। जस्तै सूर्य र चन्द्रमा एउटै घरमा बसेको छ र सूर्य र चन्द्रमाको डिग्रीमा चाहिँ 12 डिग्रीको मात्र फरक छ भने त्यो चन्द्रमा अस्त हुन्छ, त्यसले राम्रो फल दिन अथवा त्यसले बलियो हुँदैन, त्यसले फल दिन सक्दैन। त्यसै गरी मङ्गल चाहिँ 17 डिग्रीसम्म अस्त हुन्छ र त्यसमा 17 डिग्री मात्र फरक छ भने त्यो अवस्थामा मङ्गलले पनि फल दिन सक्दैन। त्यसै गरी बुध 13 डिग्री, अर्को बृहस्पति 11 डिग्री, शुक्र 10 डिग्री, शनि 15 डिग्री, राहु र केतु छाया भएको हुनाले यिनीहरूलाई अस्त मानिँदैन भनेर भनेको छ। नर्मल्ली तपाईलाई चाहिँ अब कोही कोही किताबहरूमा चाहिँ के लेखेको छ भने 10 डिग्री अथवा 11 डिग्रीसम्म चाहिँ ग्रहहरू अस्त हुन्छ भनेर सबैको लागि सिमिलर लेखिएको छ। तर सबै ग्रहहरू उत्रै छैन, उति नै डिस्टेन्समा हुँदैन। त्यो भएर सबैमा त्यसरी 10 अथवा 11 डिग्रीसम्म अस्त हुन्छ भन्नु चाहिँ ठिक हुँदैन। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस्तो कुराहरू अझै सिक्न चाहनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा पनि यस्तो भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भो, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।